थापाको भजमने मिडिया, गगन थापाको सीता खाएर उनकै भजन गाउने गगनले मिडियाका एकजना नेपाली काङ्ग्रेसका चौबन्दी सदस्यले चलाएको एउटा अनलाइनले यो न्युजलाई यसरी प्रायोजित रूपमा लेखेको छ। काङ्ग्रेसका साथीहरूलाई मैले आरोपित गर्ने कुनै सोख पालेको छैन, तर पहिला आफ्नो इतिहास निहाल्नुहोस्, ऐनामा अनुहार हेर्नुहोस्। मेकियाभेली पढ्ने नेपाली काङ्ग्रेसका साथीहरूले पिठो बिकाएको हामीले देखिरहेका छौँ। हामी सोझा छौँ, हामी लप्पन छप्पन जान्दैनौँ। नैतिकताको ट्युसन पढाउनेहरूले आफ्नो जिउभरि लागेको भ्रष्टाचार र अपराधको त्यो सबै म पत्रकार र मिडियालाई भयङ्कर सम्मान गर्छु, बहुत सम्मान गर्छु। तपाईँहरू सबैलाई दसैँको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तर कहिलेकाहीँ एक्लो बृहस्पति झुटो हुन्छ। समुद्र मन्थन गर्दा हलाहल काल कुट विष निस्क्यो भने जसले मिसिएर कहिलेकाहीँ खोलामा गीत गाए जस्तो तपाईँका आवाजहरू पनि कता कता विलिन हुन सक्छन्, तर इतिहास एक दिन अन्वेषण हुन्छ। Wait and see, इतिहास साह्रै निर्मम हुन्छ। मैले भने जिरोलाई हिरो बनाइदिन्छ, हिरो। चिया कपको तुफान नचलाऊ है भनेर नेपाली काङ्ग्रेसले भन्थ्यो होला। मैले प्रतिपक्षी भएको हुनाले आरोप लगाएको होइन। गगन थापाको भजमने मिडिया, गगन थापाको सीता खाएर उनकै भजन गाउने गगनले अब तिहार होइन, जुनसुकै समय भन भन भाइ हो भन्ने बित्तिकै देउसिरे भन्दै दशा उफ्रने गगन थापाको चमर हम्किँदै हिँड्ने एउटा झोले भन्नुहोस्, भजमने भन्नुहोस्, त्यो मिडियाका एकजना नेपाली काङ्ग्रेसका चौबन्दी सदस्यले चलाएको एउटा अनलाइनले यो न्युजलाई यसरी प्रायोजित रूपमा लेखेको छ। तपाईँहरू काङ्ग्रेसका साथीहरूलाई मैले आरोपित गर्ने कुनै सोख पालेको छैन, तर पहिला आफ्नो इतिहास निहाल्नुहोस्, ऐनामा अनुहार हेर्नुहोस्। अर्काको जिउमा जुम्रा उपियाँ हिँड्यो भने पनि टेलिस्कोप लगाएर ओहो कत्रो भुइँसी नै हिँडेछ भन्ने, आफ्नो आङमा भुइँसी हिँड्यो भने होइन यो त जुम्रा पनि होइन साथी हो, दोषी चस्माको धुलो पुस्नुहोस्, यो त केही पनि होइन भन्ने सोख पाल्ने नेपाली काङ्ग्रेसले हामी आफ्नो बासमती धानको चामल पनि बिकाउन नसक्ने, तर उनीहरूले लटालट चाणक्य मेकियाभेली पढ्ने नेपाली काङ्ग्रेसका साथीहरूले पिठो बिकाएको हामीले देखिरहेका छौँ। हामी सोझा छौँ, हामी लप्पन छप्पन जान्दैनौँ, आँखा चम्काउन जान्दैनौँ, हात लम्काउन जान्दैनौँ। यद्यपि मैले हात लम्काएको देखेर त्यस्तो लाग्यो होला, प्रतीकात्मक रूपमा मैले तपाईँलाई भने। त्यस कारणले गर्दाखेरि साथी हो, खोचे थप्ने, टाङ अडाउने, वाहियात कुरा गर्ने, वक्तव्यबाजी गर्ने, यही हो मौका भाइ ढाड सेकौँ भनेर बालको खाल उतार्ने, लकिरको फकिर हुने अनुभूति नेपाली काङ्ग्रेसका मित्रहरूलाई छैन। संस्कारको राजनीति सुरु गरौँ साथी हो। हामी भन्न चाहन्छौँ नैतिकताको ट्युसन पढाउनेहरूले आफ्नो जिउभरि लागेको भ्रष्टाचार र अपराधको त्यो सबै दाग धोई पखाली गरेर पहिला आउनुहोस्, इतिहासप्रति कन्फेसन्स गर्नुहोस्। जिन ज्याक रुसोको भाषामा भन्नुपर्दा जस्तै कन्फेसन्स र तपाईँहरूलाई थाहा छ सोसियल कन्ट्र्याक्ट जस्तो विश्व प्रसिद्ध कृति लेख्नु भएको छ, उहाँको भाषामा भन्नुपर्दा जो मान्छेको डबल स्ट्यान्डर्ड हुन्छ, जो दुई नाउँमा खुट्टा टेक्छ, मेरै भाषामा भन्नुपर्दा जो लाइपाते छ, बेसरे छ, सबभन्दा खतरनाक मान्छे भनेको तिनै हो। र म तपाईँलाई भन्छु, त्यो भजमने मिडियाले कतै यो सेटिङ गरेर यो न्युज त निकालेको होइन भनेर अहिले शङ्का छ, तिनैलाई सेलिब्रिटी बनाइएको छ। यसको विषयमा मैले धेरै भन्नु छैन। म पत्रकार र मिडियालाई भयङ्कर सम्मान गर्छु, बहुत सम्मान गर्छु। तपाईँहरू सबैलाई दसैँको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तर कसैलाई पनि समाप्त पार्नको निम्ति तिनै आइमाई, तिनै स्त्रीले भनेकी छिन्। अब म अन्तिममा के भन्न चाहन्छु भने हेर्नुहोस्, यहाँ एक नारी ब्रह्मचारी टाइपको मान्छे त दिउँसै लालटिन बालेर खोज्नुपर्छ कि क्या, त्यस्तो स्थिति आइसकेको छ। परपुरुषको अँगालोमा रमाउने नखरमौली बाइफाले जस्तो चरित्र लिएर हिँड्नेहरूले हाम्रा सती सावित्री जस्ता पवित्र आमा दिदी बहिनीहरूको बदनाम गरिरहेका छन्। रोशनी शाहीजी, तपाईँले पनि आफ्नो चरित्र अब आगामी दिनमा ठिकठाक गर्नुपर्छ। कसैलाई पनि लाञ्छित गर्नु अगाडि या त त्यो कुरामा अडान लिनुपर्छ, होइन भने वाहियात तरिकाले स्यालु भुइयाँ गोएबल्स प्रचार गर्न पाइँदैन। राइखस्ट्यागमा आगो जसरी त्यसको दोष कम्युनिस्ट समाजवादीको थप्लो थोपर दमन गर्ने एडोल्फ हिटलरका प्रेत आत्माहरू यत्र तत्र सर्वत्र यता पनि भौतारिरहेका छन्। अनि अन्तिममा मैले यति कुरा भने, आफ्नी पत्नीलाई धोका दिएर त्यसै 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 सहरमा रङ्गीन रङ्गिला रात गुजार्नेहरू मुर्दाबाद। तिमीहरूले समाजको अर्डर भङ्ग गरिरहेका छौ। र अन्तिममा, अन्तिमभन्दा अन्तिम, यो सबै साथीहरू जसले खिचिरहनु भएको छ, सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भन्छन्, तपाईँहरूको पनि दसैँ भव्य सभ्य रहोस्, मङ्गलमय रहोस्। तपाईँहरूले केही प्रश्न जिज्ञासा राख्नुपर्छ भने पनि कृपया राखिदिनु होला। र यति कुरा चाहिँ मैले भने, कहिले काहीँ एक्लो बृहस्पति झुटो हुन्छ। समुद्र मन्थन गर्दा हलाहल कालकूट विष निस्क्यो भने जसले पिएर नीलकण्ठ हुन्छ त्यही मान्छे अजर अमर बन्छ। सत्यको पक्षमा ठिङ्ग उभिनुपर्छ। एक्लै भने पनि जमिनको रक्षाको निम्ति हामी अगाडि बढ्नुपर्छ। बृहस्पति झुटो किन नहोस् त्यो स्तुत्य हुन्छ। र मैले तपाईँलाई यति कुरा भने कि भिडमा मिसिएर कहिले काहीँ खोलामा गीत गाए जस्तो तपाईँका आवाजहरू पनि कता कता विलीन हुन सक्छन्, तर इतिहास एक दिन अन्वेषण हुन्छ। बडे बडे भनिएका मान्छे डाइनोसर हुन सक्छन्, काजी पाजी हुन सक्छन्, पाजी काजी हुन सक्छन्। इतिहासको यो नियमलाई कसैले पनि अस्वीकार गर्न सक्दैनन्। ल ठिक छ साथी हो, यतिन्जेलसम्म धैर्य धारण गरिदिनु हो आदरणीय मिडियाका साथीहरू। मैले यति मात्रै भने, राजनीतिमा दुई दिनमै सबै परिणामहरू आउँदैनन्। पर्खिएर हेर्नुहोस्, watch and see, wait and see। इतिहास साह्रै निर्मम हुन्छ। मैले भने जिरोलाई हिरो बनाइदिन्छ, हिरोलाई जिरो पनि बनाउन सक्छ। आज जोकरहरू भएकाहरू भोलि हिरो हुन सक्छन्, आज हिरो भएकाहरू हेर्दा हेर्दै भिलेन हुन सक्छन्। Be careful. र इतिहासले मिठाई पनि दिन्छ, कुटाइ पनि दिन्छ। एक साथ त दिँदैन, पटक पटक धेरै पटक तपाईँलाई 52 ठक्क 53 गुस्साको पाठ सिकाउँछ। म यही भन्दै तपाईँहरूले दुःख गर्नुभयो, यहाँसम्म आएर भिडियो खिचिदिनु भयो, हात गल्यो होला। तपाईँहरूलाई शुभकामनाका शब्दहरू बाहेक के व्यक्त गर्न सक्छु? र एकजना साथी हुनुहुन्छ, तेज दरार हुनुहुन्छ, पुरानो हुनुहुन्छ, 42 सालमा वडाध्यक्ष चुनाव लडेको साथी हुनुहुन्छ, उहाँको पनि कुरा सुनिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।